दक्षिण सिक्किम छलमथाङमा 208औँ भानु जयन्ती जुन सेलिब्रेसन गरिएको छ, त्यसलाई कन्डक्ट यी साना साना नानी भाइ बहिनीहरूले गर्नुभएको छ, भाइहरूले गर्नुभएको छ र यो नयाँ तरिका यो गाउँबाट सुरु भएको छ कि यङ जेनेरेसनबाट यसरी कार्यक्रमहरू आयोजना गरेर उहाँहरूलाई सिकाउने काम, भाषा साहित्यबारे उहाँहरूलाई ज्ञान बढाउने कोसिस भएको छ र उहाँहरूको विचार जान्नेछौँ। उहाँहरू यो प्रथम पटक यस प्रकारको कार्यक्रम आयोजना गरिएको भनिएको छ। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ, कस्तो लाग्यो र यो कतिको आवश्यक छ यो यस प्रकारको कार्यक्रम ठाउँ ठाउँमा आयोजना गर्न, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँको नाम?
भूमिका शर्मा, यही छलमथाङ दक्षिण सिक्किमबाट हो। र सर्वप्रथम त म हाम्रो ठुलोहरूलाई thank you भन्छु, किनभने हामीले यत्रो ठुलो अपर्च्युनिटी, यो चाहिँ हाम्रो लागि अपर्च्युनिटी नै हो। आजभन्दा अगाडि अब काहीँ पनि थिएन होला सायद कि अब एउटा 18 प्लसदेखि लिएर बिलो 13को युवाहरूले कुनै पनि कार्यक्रम गरेको हामीले पनि सुनेको थिएनौँ र हामीले गरेको पनि थिएनौँ र यो चाहिँ हाम्रो प्रथमचोटि।
स्कुलमा गरिन्छ प्रायः, तर
हजुर, स्कुलमा एज ए स्कुल क्याप्टेन अब स्कुलकै कमिटी भएर गरेको, तर एउटा गाउँमा युवा जमातले गरेको कार्यक्रम भने चाहिँ अब अनौठो पनि सुन्छ त्यहाँनिर। 18 प्लस बिलो 30को मात्रै छौँ यहाँ हामी जम्मै हाम्रो भाइ बहिनी हो। यसमा पनि सिनियर अब म, मेरो साथी यहाँ बहिनीहरू छौँ होइन। अन्त हामीलाई फर्स्टमा भन्नुभयो कि तिमीहरूले चाहिँ यस्तो कार्यक्रम अर्गनाइज गर जसमा चाहिँ सबै यङ्स्टरलाई चाहिँ समेटेर अब गर भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ ला कसरी गर्नु, अब हामीले त कहिल्यै गरेको छैन होइन। एकताल चाहिँ अब डर पनि लाग्यो, अब कसरी हुन्छ कि हुँदैन, यो पोसिबल छ कि छैन भन्ने पनि भयो। तर त्यहाँ हामीले एउटा मिटिङ कन्डक्ट गरेर हामीले एउटा कमिटी फर्म गऱ्यौँ र त्यसमा कमिटी सबै राखेर चाहिँ हामीले यो कार्यक्रम गऱ्यौँ हो। अन्त उहाँहरूले भन्नु, अब हामीले चाहिँ एउटा ग्रुप खोलेको छ जसको नाम चाहिँ हामीले हिजो मात्रै गठन गरेको हो। अगाडि यो भानु जयन्ती चाहिँ हामीले जस्ट एउटा कमिटी त्यसै फर्म गऱ्यौँ अन्त गऱ्यौँ। तर अब चाहिँ हामीले हिजो आज अनाउन्समेन्ट पनि भयो कि हाम्रो एउटा एकयम, हाम्रो ग्रुपको नाम चाहिँ एकयम छ। एकयमको मतलब चाहिँ युनिटी, हामी जम्मै युनिटी ल्याउने, गाउँमा सबैलाई समेट्ने, किनभने अहिले समाजमा यति बेसी विकृति बढेर गएको छ, त्यसको रोकथाम पनि अब यस्तै कार्यक्रममा चाहिँ युवाहरूलाई चाहिँ इन्भल्भ गराएर मात्रै सायद यो रोकथाम हुनसक्छ होला, किनभने हामी युवाहरूको पार्टिसिपेन्ट चाहिँ एकदमै कम्ती भएर गएको छ यस्तो सामाजिक काममा चाहिँ एकदमै धेरै कम्ती, कोही युवाहरू प्रेजेन्टै हुँदैन। अब अहिले साँच्ची नै भन्नु भने यो कार्यक्रम ठुलोहरूले गरेको भए हामीहरू ऊबाट डुल्नु गइरहेको, कुनी कहाँ गइरहेको होइन, तर आज हामी नै कमिटी भएर चाहिँ हामी अगाडि स्टेजमा मञ्च पाउँदा चाहिँ हामीलाई एकदमै खुसी लाग्यो। अब यो पाउँदा चाहिँ आज हामीले यो भानु जयन्ती त आज एउटा साहित्य बचाउने, अब साँच्ची भन्नु भने यो सानो सानो भाइ बहिनीहरूलाई भानु जयन्ती के हो भनेको याद पनि थिएन। हामीले चाहिँ अब पहिला पहिला हामीलाई पनि कसरी मनाउँछ याद थिएन, सुनेको मात्रै थियो। अन्त यो चाहिँ हामीले चाहिँ एउटा इक्जाम्पल मात्रै हो, नानीहरूलाई पनि भानु जयन्ती भनेको के हो, नेपाली साहित्य के हो, यो एउटा दर्शाउने हामीले मौका पायौँ। र आजको कार्यक्रम हाम्रो अब जहाँसम्म लाग्छ सफलै भयो र आउँदो अझै धेरै कार्यक्रम छ। हामीले यो साहित्यिक क्षेत्रमा मात्रै होइन, यता आध्यात्मिक क्षेत्रमा पनि गर्ने, यता अरू एक्टिभिटिज उयसमा अब गेम्स स्पोर्ट्सहरूको कार्यक्रम पनि यही कमिटीले आयोजित गर्ने। अब आउँदो हाम्रो अब जस्तै 2 अक्टोबर आउँछ, 15 अगस्त आउँछ, अब तिजको कार्यक्रम आउँछ, यो चाहिँ सबै हाम्रो कमिटी मिलेर गर्ने एउटा सोचेको छौँ।
दिनहरूमा गर्ने सोच्नु भएको छ। आजको जुन कार्यक्रम तपाईँले भन्नुभयो सक्सेस भयो भएन, एकदम हामी एज अ मिडिया पर्सन पनि हामी धेरै कार्यक्रमहरू जान्छौँ, कभर गर्छौँ है, र एकदमै हाम्रो नजरमा एउटा सफल भएको मैले देखेँ है, जुन प्रकारको इन्भल्भमेन्ट गाउँका मानिस आमा बाबाहरूको है, दाजुभाइ दिदीबहिनी र साना साना बालबालिकाहरूको जुन उपस्थिति थियो एउटा सफल भएको देखेँ है। र तपाईँले भन्नुभयो अब आउने दिनहरू यो एउटा उदाहरण हो। आजको यो कार्यक्रमले तपाईँलाई आत्मबल बढेको जस्तो लाग्यो कि अब आउने दिनमा हामी अरू प्रोग्रामहरू पनि गर्न सक्छौँ भन्ने लाग्यो तपाईँलाई?
हजुर, एकदमै लागेको छ, किनभने आज हामीले यति बेसी प्रोत्साहन पाइरहेको छौँ कि अब यो कार्यक्रम कसले गरेको भन्दा यङ्स्टरले गरेको भन्दा चाहिँ एकदमै अब भित्रीबाट खुसी भएर आउँदो रहेछ। आज अब आयोजक समिति को भन्दा हामी, एउटा गर्व लाग्दो रहेछ। नभए चाहिँ अब अरू अहिलेसम्म हामीले कहिले यो मौकै पाएको थिएनौँ नि त, अगाडि स्टेजमा गएर कार्यक्रम के हो के हो अब कसरी गर्छ हामीलाई यादै थिएन। तर यो चाहिँ हाम्रो पहिलो मौका पाउँदा चाहिँ हामी सबै समस्त हामी यङ्स्टरै सबैजना एकदमै खुसी छौँ र हामीलाई यो मौका दिनुभएकोमा हाम्रै गाउँले दाजुहरू, हामीभन्दा ठुलो जति पनि सिनियर्स हुनुहुन्छ, अङ्कल आन्टी जम्मैलाई चाहिँ एकदमै हामी चाहिँ धन्यवाद चढाउन चाहन्छौँ। यही मिडियाकै तर्फबाट पनि उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद छ, यो मौका हामीलाई दिनुभएकोमा एकदमै हामी चाहिँ आभार छौँ। यस्ता कार्यक्रम चाहिँ हामी अझै भविष्यमा गरेर जाने, अझै हामीले प्रोत्साहन पाऊँ, आशीर्वाद पाऊँ ठुलोहरूको, यही छ हाम्रो चाहिँ।
एकदमै सपोर्ट पाउनु भएको छ तपाईँले,
हजुर, एकदमै एकदमै सपोर्ट हो, हामीलाई बाहिरी सपोर्ट एकदमै छ। हामी एउटा आयोजक समिति मात्रै छौँ भन्दा पनि हुन्छ, हामीलाई चाहिँ उहाँहरूले यसो गरेर त्यसो गरेर उहाँहरूकै मार्गदर्शकमा हामीहरूले काम गरिरहेको छौँ।
एउटा जिम्मा निभाउनु पाउँदाखेरि, जिम्मेवारी निभाउनु पाउँदाखेरि तपाईँलाई गर्व फिल लागिरहेको छ है?
हजुर, एकदमै गर्व फिल लागिरहेको छ।
यहाँ अरू पनि हुनुहुन्छ है, तपाईँ उहाँहरू पनि हुनुहुन्छ, उहाँ टिमै हुनुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको नाम?
मेरो नाम मनिता शर्मा।
तपाईँको के विचार राख्नुहुन्छ?
दिदीले भन्नुभएको जस्तै मलाई पनि एकदमै प्राउड भइरहेको छ। आज हामीले अर्गनाइज गऱ्यौँ, हामी यङ्स्टर मिलेर गऱ्यौँ। यो छलमथाङमा सायदै पहिलोपल्ट भएको यो यसरी यङ्स्टरले अपर्च्युनिटी पाएको, हामीले प्रोग्राम अर्गनाइज गर्नु पाएको यो चाहिँ फर्स्ट टाइम हो। यसले गर्दा हामी धेरै खुसी छौँ र हामी धेरै कृतज्ञ पनि छौँ। हामीलाई जतिले सपोर्ट गरिदिनु भयो, हामीभन्दा ठुलोहरू हो उहाँहरू चाहिँ एकदम हाम्रो ब्याकबोन भएर बसिदिनु भयो। हरेक फिल्डमा उहाँहरूले हामीलाई सपोर्ट गरिदिनु भयो, त्यसको लागि हामी एकदमै आभारी छौँ। र आजदेखि चाहिँ हामीलाई लाग्यो कि हामी पनि गर्न सक्ने रहेछौँ भन्ने एउटा हौसला भनौँ न, त्यस्तो फिल भइरहेको छ, एकदम प्राउड भइरहेको छौँ हामी आज चाहिँ।
एउटा नयाँ जेनेरेसनलाई एउटा जिम्मेवारी हस्तान्तरण गरिएको जस्तो सिचुएसन आज देखिँदैछ नि त। तपाईँहरूलाई यस्तो लाग्यो कि अब जस्तै सिचुएसनमा पनि हामी गाउँमा जस्तो मिन्स आइपऱ्यो, राम्रो नराम्रो जुनै पनि सिचुएसन आइपर्छ त्यसलाई हामी सम्हाल्न सक्छौँ भन्ने भावना जाग्यो तपाईँको?
हजुर हजुर, एकदमै। योभन्दा अगाडि मैले अघि नै भने हामीले कहिले पनि यसरी अर्गनाइज गरेको थिएनौँ। अर्गनाइज गरेको प्रोग्राममा गएर बसेको थियौँ, हेरेको थियौँ, तर हामीलाई अलिकति पनि आइडिया थिएन कसरी गरिन्छ भन्ने कुरा। तर जब हामीले यो जब सुरुवात भयो नि यसको अलिअलि स्टार्ट हुँदै गर्दाखेरि नै हामीलाई फिल हुँदै गयो, यसको निकै रेस्पोन्सिबिलिटी रहेछ, हामीले धेरै काम गर्नुपर्ने रहेछ भनेर। र आज यो प्रोग्राम अन्त्य हुन आँटेको छ। यति बेरसम्म चाहिँ हामीलाई लाग्दैछ हामीले गर्न सक्ने रहेछौँ। हामीले मात्रै होइन, हामीले गऱ्यौँ भने हामीभन्दा सानाहरूले पनि गर्न सक्नेछन्। उहाँहरूले 18+ भन्नुभयो, तर यहाँनिर कतिजना छन् जो 15 इयर्सहरूको छ, जो 10कोहरू छ नानीहरू, 15-16 इयर्सको, उनीहरू पनि एकदमै एक्टिभली पार्टिसिपेट गरेको छ। उनीहरू पनि एकदम खुसी छ यसरी पार्टिसिपेट गर्नु पाउँदा, अर्गनाइज गर्नु पाउँदा, यसरी कमिटीमा बस्नु पाउँदा। र कमिटीमा बस्नु मतलब आफैले गर्नु, मैले गरेको हो यो प्रोग्राम हामीले अर्गनाइज गरेको नि भनेर जुन हामीलाई रेस्पोन्सिबिलिटी, हजुर हामीले आफैले रेस्पोन्सिबिलिटी लिनु चाहिँ हामीले एकदम हाम्रो लागि ठुलो कुरा भइरहेको छ।
एउटा रेस्पोन्सिबिलिटी लिनु।
हामी एकदमै खुसी छौँ त्यसको लागि।
अरू को को बोल्नु चाहनुहुने? अरू तपाईँहरू के बोल्नु चाहनुहुन्छ? तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सिक्किम क्रोनिकललाई धन्यवाद छ होइन। मेरो नाम विनोद लिम्बू, म यसै गाउँका भाइ भनौँ। अगाडि सबभन्दा अगाडि नै हाम्रो भूमिका साथीले सबै कुरा तपाईँहरूलाई दर्शाइसक्नु भएको छ। खास गरेर हामी के छ, हाम्रो इच्छा के छ, हामीले अब किन गर्दैछौँ भन्ने अब सबैलाई कन्सेप्ट क्लियर भइसकेकै छ सायदै होइन। मेन उद्देश्य छ हाम्रो एकम भन्ने जुन हाम्रो नयाँ संस्था, रेजिस्टर्ड संस्था हुनेछ यो, यसले हामीलाई समाजमा धेरै अन्तर गर्नेछ मलाई जहाँसम्म लाग्छ। किनभने अब जति पनि सानो सानो नानीहरू थिए, अब हामी इक्जाम्पल सानो नानीलाई लिनुपर्छ, किनकि भविष्यमा गएर उहाँहरू हाम्रो लागि अब फ्युचर स्टार हुन् होइन। अन्त उहाँहरूले चाहिँ अब के गर्थे, अब आएर पार्टिसिपेन्ट्स गर्थे, जान्थे होइन। अन्त हामी चाहिँ अहिले के गर्छौँ भने उनीहरू पार्टिसिपेन्ट्स मात्रै नगरेर उनीहरूले चाहिँ अब आफ्नो कलाकृतिहरू एक्स्ट्रा आफ्नो करिकुलम हुन्छ नि, त्योहरू यहाँ दर्शाउन पाइरहेको छ। कसैले कविता पाठ गर्नुहुँदैछ होइन, कतिले अब आफ्नो के भन्छ डान्स गरिरहेको हुन्छ आफ्नो आफ्नो संस्कृतिबाट, कसैको अब लिम्बूबाट गरिरहेको छ होइन, नेपालीको अब थुप्रो हुन्छ। त्यही चाहिँ हो हाम्रो मेन उद्देश्य चाहिँ नानीहरूलाई चाहिँ अब फ्युचर राम्रो होस् होइन, बाटो देखाउने काम।
एउटा बाटो देखाउने काम भएको है।
हजुर हजुर।
हुन्छ, thank you so much. तपाईँले अहिले सुन्नुभयो है, विशेष गरी उहाँहरूको जुन भनाइ छ त्यो भनाइ सुन्दा मलाई कस्तो लाग्यो भने हामीले जब रेस्पोन्सिबिलिटी दिन्छौँ एउटा सही टाइममा एउटा सकारात्मक पक्ष देखाएर उहाँहरूले यसलाई एकदमै गर्व साथ, खुसी साथ स्वीकारेर त्यो पक्षमा जाने उहाँहरूको एउटा भनाइरहेको छ है। तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूले त्यो प्रकारको उहाँहरूको प्रतिक्रिया जनाउनु भयो, उहाँहरूलाई जुन जिम्मेवारी लगायो, किनभने प्राय अहिले हाम्रो साँच्ची नै भन्नुपर्दा हाम्रो सिक्किमेली समाजमा युवा जमातहरू रेस्पोन्सिबिलिटीदेखि अलग बसेको हामी देख्ने गर्छौँ, नकारात्मक पक्षतिर गएको हामी देख्ने गर्छौँ। र यो कार्यक्रमले एउटा यस्तो सन्देश पनि दिएको छ, यदि उहाँहरूलाई हामीले जिम्मेवारी दिएर र उहाँहरूलाई पछाडिबाट सहयोग गऱ्यौँ भने उहाँहरूले जस्तै जिम्मेवारी पनि हामी लिएर काम गर्न सक्छौँ भन्ने उहाँहरूकोमा क्षमता रहेको र यो कार्यक्रमबाट र यो यहाँका युवाहरूले एउटा सन्देश दिन खोजिरहेको हामीले पाएका छौँ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।